कुलपतिज्यू, त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्षज्यू, सदस्यज्यू, विश्वविद्यालयका शिक्षा अध्यक्षज्यू, रजिस्ट्रारज्यू, निवर्तमान उपकुलपतिज्यू, डिनज्यूहरू, सम्पूर्ण प्राध्यापक एवं कर्मचारी मित्रहरू, प्रेसकर्मी मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त त्रिभुवन विश्वविद्यालयको 67औं एनुअल डेमा सहभागी हुन पाउँदा एकदमै गर्व महसुस भएको छ र यो इतिहास बोकेको विश्वविद्यालयको अहिले यसलाई हामीले रिफर्म गर्ने र यसलाई ट्रान्सफर्म गर्ने जुन एउटा टिम बनेको छ, त्यो टिमको नेतृत्व गर्न पाउँदा पनि एकदमै गर्व महसुस भएको छ। अहिले नेपालको उच्च शिक्षा, नेपालको समग्र शिक्षा र विशेष गरी आजको कार्यक्रम भएको हुनाले उच्च शिक्षामा सरकारले, मन्त्रालयले अबको 5 वर्षमा लिने नीतिहरू, जाने भिजन, मिसनहरू हामीले धेरै पटक उपकुलपतिज्यू लगायत सम्पूर्ण टिमहरूसँग हामीले छलफल गरिसकेका छौँ। अहिले हामीलाई किन एकदम उत्साहजनक बेला छ भने नेपालको इतिहासमै सम्भवतः पहिलोपटक सम्पूर्ण विश्वविद्यालयमा एकैपटक, त्यो पनि फ्री कम्पिटिसनबाट उपकुलपतिहरू चयन भएर आउनुभएको छ। त्यसले गर्दाखेरि समग्र उच्च शिक्षामा एउटा नयाँ ऊर्जा पनि थपिदिएको छ र एउटा नयाँ डेडिकेसन र नयाँ मिसनका साथ सबै युनिभर्सिटीहरू एकैचोटि अगाडि बढिराख्नु भएको छ। त्यसले गर्दा समग्र उच्च शिक्षामा पनि एउटा नयाँ ऊर्जा पनि थपेको हामीलाई महसुस भएको छ। हामीले पटक पटक उपकुलपतिज्यूहरूसँग र अरू टिमहरूसँग पनि हामीले दुई तिनवटा कुरा गरेका छौँ। त्यो यहाँहरूलाई पनि म यता अगाडि राख्न चाहन्छु। यसभन्दा अघिसम्म विश्वविद्यालयमा हुने राजनीतिकरण पूर्ण रूपमा हामीले अबको 4 वर्षमा अन्त्य गर्नेछौँ। भागभन्डाको राजनीति होइन, मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयको टिम अब निर्माण हुनेछ। हामीले उपकुलपतिज्यूलाई पनि भनेका छौँ, अब कहिले पनि राजनीतिक रूपबाट कुनै पनि पोलिटिकल इन्टरभेन्सन कहिले पनि हुँदैन। हामीले राजनीतिक रूपबाट कसैलाई कहाँ राख्ने, कसैलाई के गर्नुपर्ने, कतै सरुवा गर्नुपर्ने, कतै बढुवा गर्नुपर्ने, कतै नियुक्ति गर्नुपर्ने, त्यो कहिले पनि राजनीतिक रूपबाट युनिभर्सिटीमा त्यो दबाब कहिले पनि आउँदैन। यदि आयो भने शिक्षा मन्त्रालयलाई तुरन्त जानकारी गर्नुहोला। हामीले मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयलाई अगाडि बढाउनको लागि काम गर्छौँ। त्यो हाम्रो पार्टीबाट अन्य कुनै पार्टीबाट कुनै दबाब आयो भने जहिले पनि डिफेन्ड गर्न हामी छौँ भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। यो सभामा पनि म यहाँहरूलाई त्यो प्रतिबद्धता जनाउन चाहन्छु। अब विश्वविद्यालयमा जे हुन्छ त्यो मेरिटोक्रेसीको आधारमा हुन्छ, जे हुनुपर्ने हो त्यो हुन्छ, राजनीतिक रूपमा अब केही पनि हुँदैन। त्यो गर्दै जाँदाखेरि हामीले देखेको सपना एकदमै ठुलो सपना होइन। हामीले अगाडि नै देखेको यो विश्वविद्यालय स्थापना गर्दाखेरि जुन सपना देखेको थियो त्यो सपनाहरूलाई एकचोटि सम्झिनु मात्र पर्ने, त्यति मात्र आवश्यक छ। त्यसले गर्दाखेरि अबको 4 वर्षमा जुन उपकुलपतिज्यूको कार्यकाल सुरु भएको छ, त्यसले गर्दाखेरि सरकारबाट हुने, मन्त्रालयबाट हुने, उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, रेक्टरज्यूहरूबाट हुने कामहरू त नियमित रूपमा भइ नै हाल्छ, तर यतिबाट मात्र पुग्दैन। सबैजना आज जति पनि उपस्थित हुनुहुन्छ, प्राध्यापकहरू, कर्मचारीहरू, सबैजनाले आफआफ्नो ठाउँबाट आफआफ्नो नेतृत्व लिएर अगाडि बढ्नुभयो भने बल्ल हामीले देखेको त्यो सपना चाहिँ बल्ल साकार हुन्छ। हजुरहरू सबैजनालाई आफ्नो ठाउँमा बसेर यो हामी एउटा जिम्मेवारीका हिसाबले जुन जुन पदमा छौँ त्यो पदको गरिमा चाहिँ राख्दै आफ्नो भूमिका चाहिँ महत्त्वपूर्ण तरिकाले खेलिदिनु हुन सम्पूर्णलाई म अनुरोध गर्दछु। एकजनाले, दुईजना, तिनजनाले मात्र गरेर हुँदैन, सम्पूर्ण जति पनि यता उपस्थित हुनुहुन्छ सबैजनाले आफ्नो ठाउँमा बसेर त्यो भूमिका निर्वाह गर्नुभयो भने बल्ल हामीले देखेको सपना, हामीले देखेको मिसन, त्यसलाई चाहिँ सफलतापूर्वक हामीले चाहिँ पुरा गर्न सक्छौँ। हजुरहरू सबैजना जति पनि हुनुहुन्छ सबैको जिम्मेवारी, सबैको भूमिका चाहिँ उति नै महत्त्वपूर्ण छ जति मेरो अथवा उपकुलपतिज्यूको होला। सबैजनाले त्यो भूमिकालाई चाहिँ बुझिदिनु हुन म अनुरोध गर्दछु। अबको 4 वर्षमा हामीले त्रिभुवन विश्वविद्यालयलाई चाहिँ ऐतिहासिक रूपमा त हामीले अरू केही पनि अहिले प्रुभ गर्न बाँकी नै छैन। ऐतिहासिक रूपमा नेपालको पहिलो विश्वविद्यालयको रूपमा, नेपालको राष्ट्रिय विश्वविद्यालयको रूपमा हामीले बाँकी प्रमाणित गर्नुपर्ने केही पनि बाँकी छैन। अब चाहिँ एउटा नयाँ एक्सिलेन्स सेन्टरको रूपमा पनि विश्वविद्यालयको ब्युटिफिकेसनदेखि लिएर विश्वविद्यालयलाई एउटा इन्टरनेसनल स्ट्यान्डर्डको युनिभर्सिटी बनाउने तरिकादेखि लिएर एउटा इन्क्युबेसन सेन्टरहरू निर्माण गर्ने देखि लिएर फरेन प्रोफेसरहरूलाई नेपालमा आउने र त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूलाई पनि विदेशी युनिभर्सिटीमा एक्सचेन्ज प्रोग्राम गर्नेदेखि लिएर स्टुडेन्टको लेभलमा पनि एक्सचेन्ज प्रोग्राम गर्नेदेखि लिएर एउटा नयाँ अध्याय, पुरानो त्यो पहिचानलाई कायम पनि राख्दै नयाँ अध्यायबाट बढाउन चाहिँ अब त्रिभुवन विश्वविद्यालय जरुरी छ। त्यो पुरानो पहिचान जरुरी नै छ, त्यो पुरानो पहिचान हामीलाई चाहिन्छ, तर त्यो पुरानो पहिचान राख्दा राख्दै पनि नयाँ अध्यायबाट पनि अगाडि बढ्न जरुरी हुन्छ। मेरो विभिन्न देशका राजदूतहरूसँग मेरो भेटवार्ता हुने गर्छ। आज पनि भर्खरै आउनुभन्दा अगाडि साउथ कोरियाको एम्बेसडरज्यूसँग मेरो भेटघाट थियो, केही सल्लाह पनि भएको छ। त्यसले गर्दाखेरि आज आउन थोरै ढिलो पनि भएको। हरेक राजदूतहरूसँग मैले छलफल गर्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयको विशेष गरी र नेपालको सम्पूर्ण विश्वविद्यालयहरूको लेभलमा चाहिँ प्रोफेसर एक्सचेन्ज प्रोग्रामहरू चाहिँ गर्नको लागि म सबै राजदूतहरूलाई हरेक भेटघाटमा चाहिँ म आग्रह गर्छु। किनभने अब हामीले जुन तरिकाबाट उच्च शिक्षालाई नयाँ तरिकाबाट अगाडि बढाउने भनेका छौँ, हामीले सकेसम्म विश्वविद्यालयलाई अलि बढी स्वतन्त्रता दिने, अलि बढी स्वायत्तता दिने, एकाडेमिक फ्रिडम अलिकति बढी दिने। जसरी अहिले धेरै जस्तो हामीले विश्वभरिको प्र्याक्टिस हेर्दाखेरि चाहिँ प्रोफेसरहरूले एकदमै धेरै एकाडेमिक फ्रिडम प्र्याक्टिस गर्नुहुन्छ, तर नेपालमा त्यो धेरै नै कम हामीले पाउँछौँ। करिकुलम के पढाउनेदेखि।
भूमिकामा रहँदा जिम्मेवारीप्रति समर्पित भई मलाई प्रदान गरिएको यस जिम्मेवारीलाई इमान्दारी, पारदर्शी र आत्मविश्वासका साथ निर्वाह गर्ने विश्वास दिलाउन चाहन्छु। विक्रम सम्वत 2016 सालमा स्थापना भएदेखि नै त्रिभुवन विश्वविद्यालय नेपालको उच्च शिक्षाको अग्रणी तथा ऐतिहासिक प्राज्ञिक संस्थाको रूपमा विकसित हुँदै आएको छ। ज्ञानको सृजना, अनुसन्धानको प्रवर्धन, दक्ष जनशक्ति उत्पादन तथा राष्ट्रिय विकासमा योगदान पुर्याउने आफ्नो गौरवपूर्ण परम्परालाई आत्मसात गर्दै विश्वविद्यालयले 67औं वार्षिक उत्सव मनाइरहेको सन्दर्भमा सम्पूर्ण विश्वविद्यालय परिवारप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। विगतका वर्षहरू जस्तै यस वर्ष पनि विश्वविद्यालय अन्तर्गत 4 संकाय तथा 5 संस्थानहरू अन्तर्गत रहेका विभिन्न क्याम्पसहरू, केन्द्रीय विभागहरू र सम्बद्ध विद्यालयहरूले प्रदान गर्ने शैक्षिक कार्यक्रमहरूप्रति विद्यार्थीहरूको आकर्षण र विश्वास बढ्दै गएको छ। यो उपलब्धि विश्वविद्यालयसँग आबद्ध सम्पूर्ण प्राध्यापक, कर्मचारी, विद्यार्थी र भूतपूर्व विद्यार्थी तथा सरोकारवालाहरूको सामूहिक समर्पण र योगदानको परिणाम हो। यसैगरी आर्थिक विकास तथा प्रशासन केन्द्र, नेपाल एसियाली अध्ययन केन्द्र, व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र र शैक्षिक नवप्रवर्तन तथा विकास अनुसन्धान केन्द्रले अनुसन्धान तथा ज्ञान उत्पादन क्षेत्रमा पुर्याइरहेको योगदान उल्लेखनीय छन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले प्रदान गरिरहेको सूचना र ज्ञान सम्प्रेषण सेवाले शिक्षण, अध्ययन र अनुसन्धानलाई थप सुदृढ बनाउँदै आएको छ। यी सबै संस्थागत उपलब्धिहरू त्रिवीको प्राज्ञिक सम्पदाका सम्पूर्ण महत्त्वपूर्ण आधार स्तम्भ हुन्। 6 दशकभन्दा लामो गौरवशाली इतिहास बोकेको यस विश्वविद्यालयले अब बदलिदो विश्व परिवेश, तीव्र र विकसित वैज्ञानिक तथा प्राविधिक विकास, ज्ञानमा आधारित अर्थतन्त्र तथा विश्वव्यापी प्रतिस्पर्धाको मागलाई आत्मसात गर्दै आफ्नो शैक्षिक, अनुसन्धानात्मक तथा प्रशासनिक संरचनालाई अझ सुदृढ बनाउन आवश्यक छ। गुणस्तरीय शिक्षा, समयानुकूल पाठ्यक्रम, प्रभावकारी शैक्षिक क्यालेन्डर, अनुसन्धानमुखी शैक्षिक वातावरण, अत्याधुनिक पूर्वाधार र सुशासनमा आधारित व्यवस्थापन प्रणाली आजका प्रमुख प्राथमिकताका विषय हुन्। विश्वविद्यालयले सूचना तथा सञ्चार प्रविधिको प्रभावकारी उपयोग, शैक्षिक कार्यक्रमहरूको पुनर्संरचना, अनुसन्धान तथा नवप्रवर्तनको प्रवर्धन, अन्तर्विषयक सहकार्य, अनुसन्धान कोषको विस्तार तथा अन्तर्राष्ट्रिय साझेदारीलाई सुदृढीकरणलाई आफ्नो रणनीतिक प्राथमिकताका रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछ। साथै राष्ट्रिय आवश्यकता र विश्वव्यापी श्रम बजारको माग अनुरूप दक्ष, सृजनशील, नैतिक तथा प्रतिस्पर्धी मानव संसाधन उत्पादनतर्फ विश्वविद्यालय निरन्तर क्रियाशील रहने विश्वास दिलाउन चाहन्छु। त्रिभुवन विश्वविद्यालयको समग्र उन्नयनका लागि प्राध्यापक, कर्मचारी, विद्यार्थी पूर्व विद्यार्थी, नीति निर्माता, विकास साझेदार तथा सम्पूर्ण सरोकारवालाहरूको बीच सहकार्य, पारस्परिक विश्वास र साझा प्रतिबद्धता अपरिहार्य छ। यस सामूहिक प्रयासबाट विश्वविद्यालयलाई उत्कृष्ट, नवप्रवर्तन र सामाजिक उत्तरदायित्वको केन्द्रका रूपमा अझ सशक्त रूपमा स्थापित गर्न सकिनेमा म पूर्ण विश्वस्त छु। त्रिभुवन विश्वविद्यालयको 67औं स्थापना दिवसका अवसरमा माननीय शिक्षा तथा खेलकुद मन्त्री एवं त्रिभुवन विश्वविद्यालयका सहकुलपति ज्यू, विश्वविद्यालय परिवारका सम्पूर्ण सदस्य तथा शुभेच्छुकहरूमा पुनः हार्दिक शुभकामना व्यक्त गर्दै ज्ञान, अनुसन्धान, नवप्रवर्तन र उत्कृष्टताको यात्रामा सबैको सक्रिय सहभागिता र निरन्तर सहयोगको अपेक्षा गर्दछु। अन्तमा विश्वविद्यालयको वार्षिक नीति तथा कार्यक्रम र बजेटका साथै ग्रेस लिस्ट पारित गर्ने सन्दर्भमा छिटै नै त्रिभुवन विश्वविद्यालयको सभा आयोजना गरिने विषय यसै गरिमामय सभा समारोह मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।